ए
लु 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 लु, एकछिनमा यसलाई नि।
बर पिपलको रुखै रुख छ नि त, अनि कस्तो शीतल हुन्छ कि जति बेला आउँदा पनि। बहिनी पनि आइपुग्यो एउटा। हेलो, गुड मर्निङ, नमस्ते सेवा, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। मेरो छोरा चाहिँ हिरो बनेर अघि रेडी भइसक्यो। अनि आज चाहिँ बिहान खाजासाजा खाइयो, अनि खानासाना पनि पकाइयो चट्ट लगाएर। अनि हामी चाहिँ एकैछिन बिहिबारे हटिया बजार जाँदैछौँ। अनि खाना खाने टाइम हुन्छ नि त, ड्याडी पनि आउनुहुन्छ त्यति बेला ठिक्क। अनि 10:30 आइपुग्छौँ, 1 घन्टाको लागि हामी चाहिँ बजार जाँदैछौँ। बाबा छोरा चाहिँ यहाँ जुत्ता लगाउँदै हुनुहुन्छ, अनि म पनि रेडी भइसकेँ।
अनि त्यो पेन त
अब हामी चाहिँ लाग्यौँ बजारतिर। बेबी चाहिँ अघि अच्छा
के भयो?
चिउरामा हेर्नु न, ऊ खाएर काजु र स्प्राइट खाएर।
पुस्दिने नि।
के अब हामी चाहिँ बजार गएको। किन उभिएर जाने अरे हौ, अब नबस्ने अरे। नबस्ने अरे हौ, यत्तिकै उभिएरै जाने अरे, उभिएरै। कहाँ दामी मौसम भइरहेछ हौ, चिसो चिसो मौसम। यति दामी देखिन्छ यहाँदेखि। आमा अनि यहाँदेखि हामी तेर्सो लाग्छौँ हटिया जाने बाटोतिर। यहाँ चाहिँ गोकर्णेश्वर स्कुल पनि छ। यहाँदेखि तेर्सै तेर्सो हुँदै ओरेन्ज सिटी आउँछ। अब ओरेन्ज सिटी कति मनपर्छ मान्छेहरूलाई, यहाँको फेमस एरिया हो नि त। अनि मैले चाहिँ दुईचोटि भयो आजसम्म यो ओरेन्ज सिटी देखाएको। अनि यो बरपिपलको फेदको यो जरा क्या राम्रो छ हौ। पुरानो घरहरूलाई पनि ओरेन्ज कलरको कलर लगाएर क्या दामी देखिएको छ। ए, उहिलेदेखिको घरहरू यो। यहाँ आउँछ होटल मुर्चुङ्गा, यहाँदेखि पनि अगाडि बढ्ने। अब आइपुग्यो बिहिबारे हटिया। ल, बिहिबारे हटिया आज त खासै भिड होइन क्या हौ। टोमेटो र मुला अनि प्याज किन्नुपर्छ। काँक्रा, आमामामा कति धेरै करेला। हटियामा यसपालि काँक्रा र उता कति रहेछ रहेछ हौ। हामी चाहिँ बिहिबारे हटिया आइपुग्यौँ। अब पहिला टोमेटो लिनु पर्यो, मुला त कहीँ देखिनँ हौ मैले। ए, ऊ त्यहाँ रहेछ त। यता तल पो जानु पर्यो। ऊ त्यहाँ गीता बहिनीहरू भएकोमै जाऊँ होला। झोला एप्रोन। प्याज मलाई ठिक्क मनपर्ने प्याज हो क्या, यत्रो यत्रो चाहिँ फेरि त्यो पनि बनाउँदै गर्नुपर्छ हौ। मुला पनि लाने हो, टमाटर, ए प्याज 1 केजी ल, अनि मुला चाहिँ त्यति नै। यहाँ चाहिँ टमाटर राम्रो रहेछ। होला।
50को लानु, सातवटा राम्रो राम्रो सामान।
चटपटे खाएको देखेर मलाई नि खान मन लाग्यो चटपटे। छोरालाई बानाना पनि चाहियो अरे, अनि दिदीले अघि दिइसक्नुभयो एउटा, खाँदैछ। सपिङ पनि सकियो, अब चाहिँ हामी घर जान लागेको हो। सायाङले चाहिँ बानाना मागेर अब चाहिँ हामी घर गएको। हेयरबिन किन्नु पर्यो भनेको हटियामा बिर्सेछ, फेरि फर्केर गयो। हेयरबिन पनि किने दुईटा, अब चाहिँ गएको। अब चाहिँ साँच्चीकै गएको, तल्लो बाटो गएको। तल्लो कुप्ची हुन्छ होइन, होइन? हँ? मेरो छोराले चाहिँ यो व्हाइट स्तम्भलाई चाहिँ रकेट भन्छ क्या। आकाश पनि क्या दामी देखेको हौ बाफ्रे। यो चाहिँ टुँडिखेल हो, हाम्रो टुँडिखेल। घर पनि आइपुग्यो, घर पनि आइपुग्यो हो। अब चाहिँ ए आऊ है सानो, के गर्छ सायाङ यहाँ? माम नखानु हिरो उकाउन त। हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि म चाहिँ मेहेन्दी लगाएको कपालमा।
यहाँनिर सानो यहाँ
अनि बाबा छोरा के गर्दै हुनुहुन्छ? ए बाबा छोरा खेली खेली गर्दै हुनुहुन्छ।
यहाँनिर कसले यहाँ बाबु हुनुहुन्छ? कसरी हेर्ने?
मेहेन्दी लगाएको धोएर पनि सुकिसक्यो कपाल, अलिअलि मात्रै लागेछ। घाममा हेर्दा मात्रै अलिक राम्रो देखिन्छ। अनि सायाङ सुतेको थियो नि त, उठेर के खानुभएको? जुस खानुभएको अरे। अनि यता यसो टर्न गर्दा के गर्नुभएको सूचिकारज्यू? बाबालाई कुन दिनु नि? यो मामु खानु? Thank you. छैन है अमिलो, अमिलो छ भन्छ, अयौँ भन्छ। गाइस आज चाहिँ खाजाको रूपमा जुस मात्रै खायौँ, आँप र जुस। अनि खाइसकेर चाहिँ सायाङ र बाबा उता जानुभएको छ नि त बजारतिर, किनभने यो झ्यालमा चाहिँ जाली मात्रै लगाउने, यो सिसा निकालेर यो फ्रेम निकालेर जाली मात्रै राख्ने, किनभने भित्र साह्रै गर्मी भयो नि त। सो अहिले चाहिँ म फर्सीको मुन्टा टिप्न गएको, भरे चाहिँ पाहुनाहरू पनि आउँदै हुनुहुन्छ नि त, त्यही भएर सबै रेडी गरिराख्नु पर्यो। अनि आज ह्याप्पी साउने सङ्क्रान्ति मनाउने। अनि साउने सङ्क्रान्ति मनाउने भन्दा अरूले सबैले हात हुँदै चुरा लगाएर मेहेन्दी लगाएर मनाउनु भयो होला कि, मैले चाहिँ यहाँनिर कपालमा मेहेन्दी लगाएँ। अनि त्यसपछि हातमा पनि अघि लगाएको कि एकैछिन यहाँ थोरै हल्का लागिरहेछ। अनि चुराको सट्टा चाहिँ मेरो हातमा के हुन्छ आज, फर्सीको मुन्टा। ल गाइज, ल अब म फर्सीको मुन्टा टिप्छु। यतैभरि छ यहाँनिर। फर्सीको मुन्टा धेर टिपेर फर्सी नै फलेन हौ यसपालि, यतिखेर फलिसक्नुपर्ने। एउटा चाहिँ फलेको थियो, त्यो पनि खाइसकिहाल्यो। अब आज टिप्छु फर्सीको मुन्टा होइन, त्यसपछि म कहिले टिप्दिनँ, कहिले होइन कहिले काहीँ त टिप्छु एक दुईवटा, तर बेस गरी यो फल्नलाई असर पर्ने गरी चाहिँ नटिप्नु पर्यो। अब आजलाई चाहिँ टिप्नै पर्यो अलिकति। मैले चाहिँ चिकनको खुट्टालाई रोस्ट गर्दैछु। अनि यहाँ अब प्याज आलुहरू काट्नुपर्ने हुन्छ। यहाँ पनि चिकन छ, रोस्ट पनि गरिसकेँ। यहाँनिर अर्को मासु रोस्ट गर्दैछु। यो रोस्ट गर्दै है गाइस, मैले चाहिँ यता रेडी गर्दैछु। यो चाहिँ अचारको लागि, अनि यो पनि यो अचारको लागि यहाँनिर। अनि यहाँ रोस्ट हुँदैछ, हुनै बाँकी अलिकति। यहाँ चाहिँ चना मटर पाक्दैछ। अनि अर्कोतिर बाबा छोरा के गर्दै हुनुहुन्छ थाहा छ? ए आमा, बाबालाई सघाउँदैछ सायाङले है।
जामाको हुन्न जाली बनाएको भन्नु।
यहाँ चाहिँ सब्जी रेडी भयो, अनि यो अचार, अनि यो चाहिँ चिकन सुप, अनि यहाँनिर दाल रेडी भएको छ। अनि लास्टमा चाहिँ यहाँ पोर्क पाक्दैछ है गाइस। म पोर्क चाहिँ पकाइदिन्छु होइन, तर खाँदिनँ, त्यही भएर मलाई चाहिँ स्पेसल चिकन मनपर्छ। हाम्रो घरमा चाहिँ आज कान्छोको छोरो अभि दादा आउनु भएको छ। ए बाबा, त्यस्तो नगर आन्टीलाई। यहाँ अभिको मामु। सायाङले के गरेको? पाइया गर्नु हुँदैन है ठुलो दिदी, सबैभन्दा ठुलो दिदी। यहाँ सेविका बहिनी टिकटक बनाउँदै हुनुहुन्छ। अनि म माइली, जेठी, माइली, कान्छी, हामी तिनजना। यता ए नाना, बाई बाई गरिदिनु। आज चाहिँ साउने सङ्क्रान्ति हो नि त, अनि तेह्रथुमबाट ठुलो दिदी पनि आउनु भएको। अनि त्यसपछि कान्छी बहिनीहरू चाहिँ धनकुटा बस्नुहुन्छ, अनि उहाँहरू पनि आउनु भएको। आज चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति। बहिनी पनि आइपुग्यो।
आज मिति 2082 साल श्रावण 1 गते सङ्क्रान्तिको दिन हामी चाहिँ अञ्जना दिदीकोमा आएको छौँ। कस्तो रमाइलो ठाउँ रहेछ होइन, जेठी बुहारी। साउने सङ्क्रान्तिको दिन चाहिँ हामी सबैजना भेटघाटमा आएको छौँ। भाइ,
बल्ल आज भ्लग गरिदिने मान्छे भेट्यो।
भ्लगर भइदिएको नि हामी। एकदमै शान्त रमाइलो ठाउँ रहेछ है यहाँ चाहिँ। म फर्स्ट टाइम आएको परिवार आज हामी।
डिच्याउ खोइ यता डिच्याउ। ए ल डिच्याउ अरे। ल अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। दिदीहरू खाना खान लाग्नुभयो। हाम्रो छोराछोरी चाहिँ यहाँनिर ती तिनजना स्टेप स्टेप छन्। जेठा छोरा, माइला छोरा, यता कान्छी। ए
लु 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 लु, एकछिनमा यसलाई नि।
लु आऊ, लु आऊ, यता जाऊ। दादा बन्दुक पक्रेर, बहिनी ठुलो बाबासँग मक्ख छ। ल खानु है दिदी, दिदी भाइ बहिनीहरू। नाना चाहिँ खाना पस्किँदै हुनुहुन्छ। दिदी पनि बस्नु नि।
यो खान्छ होला नि क्लोइले।
अँ खान्छ।
यो पनि कुकुरलाई पनि खुवाइदिएन उयो गर्दै।
सुँगुरको मासु, अचार। आज साउने सङ्क्रान्ति। के चाहिँ दुईटा भयो त नि। अब माम खाने ल। अँ ढिचो, अब माम खानु बस।
हस् भन्नु।
ल।
पाहुनाहरू पनि जानुभयो, अनि अब चाहिँ हामी खाना खाने। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु होला भन्दै bye bye, see you next vlog.